स्वागत छ तपाईहरुलाई एक्जाम प्रिपरेसन युट्युब च्यानलको आजको विशेष अङ्कमा। र आज म तपाईहरुको लागि अति नै महत्त्वपूर्ण रोचक सामान्य ज्ञान लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आजका प्रश्नहरूको सामान्य झलक तपाईले देखिसक्नु भएको छ। आजको पहिलो प्रश्न छ, काँचो फलफुललाई कृत्रिम रूपले पकाउन प्रयोग गरिने रसायनको नाम के हो? आजकल बजारमा विभिन्न खालको फलफुलहरूलाई पकाउनको लागि, काँचै फलफुललाई पनि पकाउनको लागि जुन रसायन प्रयोग गरिन्छ त्यसको नाम हो क्याल्सियम कार्बाइड। अर्को जानकारी छ, मानव शरीरमा हुने सबैभन्दा सानो हाड कुन हो? मानव शरीरमा सबैभन्दा सानो हाडको नाम के हो? यो हाड कुन ठाउँको हुन्छ त भन्दाखेरि यो चाहिँ the steps भन्छ यसलाई। मानव शरीरमा हुने सबैभन्दा सानो हाड स्टेप्स हो। स्टेप्स यो चाहिँ कानमा हुन्छ। विश्वमा कागजको पैसा बनाउने पहिलो देश कुन हो? कागजको पैसा प्रचलनमा ल्याउने पहिलो देश हो चीन हो। याद गर्नु होला, महत्त्वपूर्ण छ। अर्को छ, सगरमाथा आरोहण गर्ने पहिलो महिला को हुन्? विश्वकी सगरमाथा आरोहण गर्ने पहिलो महिला हुन्, सजिलो छ, जापानकी जुनको ताबेई। अर्को जानकारी छ, प्लास्टिकको झोला प्रयोगमा निषेध गर्ने संसारमा पहिलो देश कुन हो? यो चाहिँ हो बङ्गलादेश। लुडो खेलको सुरुवात कुन देशबाट भएको हो? लुडो खेलको स्थापना अथवा लुडो खेलको उत्पत्ति कुन देशबाट भएको हो? भारतबाट भएको हो, भारतबाट। हिउँबाट बनेको घरलाई के भनिन्छ? जुन उत्तरी ध्रुवतिर बस्ने मान्छेहरू, चिसो, अति नै चिसो ठाउँमा बस्ने मान्छेहरू हिउँबाट बनेको घरमा बस्छन्, त्यस्तोलाई भनिन्छ इग्लु भनिन्छ। हिउँबाट बस्ने मान्छेहरू स्किमो जातिका मानिसहरू बस्छन् क्यानाडा नर्वेको उत्तरी भागतिर इग्लु भन्ने हुन्छ घर, हिउँको घरलाई। विश्वमा सबैभन्दा बढी तालहरू भएको देश कुन हो? क्यानाडा हो। विश्वमा सबैभन्दा बढी तालहरू भएको देश क्यानाडा। उफ्रिन नसकिने एकमात्र स्तनधारी प्राणी कुन हो? उफ्रिन नसकिने प्राणी कुन हो त? उफ्रिन नसकिने प्राणी के होला? हो, यो हात्ती हो। याद गर्नुहोला, हात्ती उफ्रिन सक्दैन। विश्वमा सबैभन्दा धेरै टापुहरू भएको देश कुन हो? आइल्यान्डहरू, टापु तपाईँलाई थाहा छ, चारैतिर समुद्र, बिचमा जमिनको भाग। स्विडेन हो। कतै कतै इन्डोनेसिया पनि भन्छ, तर स्विडेन सबैभन्दा बढी टापु भएको देश हो। उत्तरदेखि दक्षिणसम्म फैलिएको सबैभन्दा लामो देश कुन हो? उत्तरी ध्रुवदेखि दक्षिण ध्रुव अथवा उत्तरदेखि दक्षिणसम्म फैलिएको, ध्रुव होइन कि उत्तरदेखि दक्षिणसम्म फैलिएको लामो देश भनेर चिलीलाई भनिन्छ, चिली। एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो? एसिया महादेशको सबैभन्दा लामो नदी कुन होला? हो, यो एङ्जी, यसलाई एङ्जी नदी भन्छौँ, एङ्जी। विश्वमा सबैभन्दा धेरै धान उत्पादन गर्ने देश कुन हो? सबैभन्दा धेरै धान उत्पादन गर्ने देश हो चीन हो। त्यसपछि भारत, पहिलो चीन, दोस्रो भारत। सबैभन्दा कडा वस्तु के होला? एकदमै हार्डेस्ट मेटेरियल के होला? हिरा हो। सबैभन्दा कडा वस्तु हिरा मान्छ। अमेरिकाको राष्ट्रिय खेल के होला? अमेरिकाको राष्ट्रिय खेल चाहिँ बेसबल, बेसबल हो, नेपालको भलिबल। भावल लेटर बिनाको सबैभन्दा लामो अङ्ग्रेजी शब्द कुन हो? भावल लेटरै नभइकन बनेको है, भावल साउन्ड त हुन्छ तर लेटर नदेखिएको, भावल लेटर नभएको सबैभन्दा लामो अङ्ग्रेजी शब्द रिदम, रिदम हो, याद गर्नु होला। कम्प्युटर किबोर्डको माथिल्लो पङ्क्तिमा भएका लेटरहरूबाट बन्न सक्ने सबैभन्दा लामो शब्द कुन हो? कम्प्युटर हाम्रो किबोर्डमा भएको माथिल्लो टप रोमा भएका जस्तै QWERT यस्तो हुन्छ है, पहिलो चाहिँ माथिल्लो चाहिँ रोमा लेटरहरू हुन्छन् QWERT, यिनीहरूबाट मात्रै बन्न सक्ने सबैभन्दा लामो वर्ड हो टाइपराइटर हो। तपाईँले यो टाइपराइटर भन्ने हेर्नुभयो भने माथिल्लो यसका सबै होइन लेटर्सहरू माथिल्लो चाहिँ कम्प्युटरको किबोर्डको माथिल्लो चाहिँ केमा हुन्छ? रोमा हुन्छ। वेदव्यास कुन साहित्यकारको उपनाम हो? कुन साहित्यकारको उपनाम हो वेदव्यास? चाहिँ डाक्टर हेमाङ्ग दीक्षितले आफूलाई वेदव्यास लेख्नुहुन्छ। पञ्चपाण्डवमध्ये सबैभन्दा जेठा युधिष्ठिर, तपाईँलाई थाहा छ, उहाँका पिताको नाम को थियो, के थियो? धर्मराज। युधिष्ठिरका पिता धर्मराज मानिन्छ। जनावरसँग डराउने रोगलाई के भनिन्छ? फियर अफ एनिमल्स होइन, एनिमल्ससँग डराउने, यसलाई जुफोबिया भनिन्छ, जुफोबिया, याद गर्नु होला, जनावरसँग डराउने रोगलाई जुफोबिया। इन्द्रको वाहन के हुन्, के थियो अथवा देवता इन्द्रको वाहन के हो? ऐरावत हात्ती। देवता इन्द्रको, भगवान इन्द्रको वाहन चाहिँ हात्ती, ऐरावत। सीसीटिभीको पुरा रूप के होला? सीसीटिभीको पुरा रूप हो क्लोज सर्कट टेलिभिजन। सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? ल्यान्ड अफ व्हाइट एलिफेन्ट्स भनेर थाइल्यान्डलाई चिनिन्छ। भारत र पाकिस्तानको राष्ट्रिय खेल के हो? भारत पाकिस्तान दुवैको राष्ट्रिय खेल एउटै छ, त्यो चाहिँ हो हकी।
मान्छेको नाकभित्रको रौँलाई के भनिन्छ? रमाइलो जानकारी छ, मान्छेको नाकभित्रको रौँलाई भनिन्छ सीमा भन्छ, सीमा। विश्व सङ्गीत दिवस कहिले पर्छ? जुन 21मा। विश्व सङ्गीत वर्ल्ड म्युजिक डे, विश्व सङ्गीत दिवस जुन 21। तानाशाही हिटलरको कति वर्षको उमेरमा मृत्यु भएको थियो? हिटलरले, तानाशाही हिटलर जुन आफैले आत्महत्या गरेका थिए, उनीको मृत्यु अथवा 56 वर्षको उमेरमा। गुगलको फुल फर्म के हो? गुगल हामी सबैले सुनेका परेका छौँ। गुगलको फुल फर्म हो Global Organization of Oriented Group Language of Earth. Global Organization of Oriented Group Language of Earth. राज्यको सार फौज र जनता हुन् भन्ने भनाइ कसको? राज्यको सम्पूर्ण सार भनेकै फौज र जनता हुन् भन्ने भनाइ हो पृथ्वीनारायण शाह। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको। सबैभन्दा ठुलो समुद्री चरा कुन हो? समुद्री चरा सबैभन्दा ठुलो कुन हो? अल्बाट्रोस। सबैभन्दा ठुलो समुद्री चराको यो अल्बाट्रोस हो। अर्को जानकारी छ, सन् 2023मा सबैभन्दा गर्मी भएको देश कुन हो? सन् 2023मा रेकर्ड गरे अनुसार सबैभन्दा गर्मी भएको देश, गर्मी हुने देश माली हो। विश्वको सबैभन्दा पुरानो अन्न के होला? सजिलो प्रश्न छ, महत्त्वपूर्ण छ। यो चाहिँ भटमास सोयाबिन हो, सबैभन्दा पुरानो अन्न मानिन्छ। विश्वको सबैभन्दा पुरानो भाषा के कुन हो त भन्दाखेरि यो चाहिँ चिनिया भाषालाई विश्वको सबैभन्दा पुरानो भाषा मानिन्छ भने 24 प्यारलल कुन कुन देशबिचको सीमारेखा हो? 24 प्यारलल, 24 प्यारलल चाहिँ यो भारत र पाकिस्तान बिचको सीमारेखालाई 24 प्यारलल भनिन्छ। वनस्पति विज्ञानका पिता, फादर अफ बोटानी भनेर कसलाई मानिन्छ, कसलाई चिनिन्छ? थियोफ्रेटसलाई। वनस्पति विज्ञानका पिता अथवा फादर अफ बोटानी भनेर थियोफ्रेटसलाई चिनिन्छ। समुद्रको गहिराइ नाप्ने यन्त्रलाई के भनिन्छ? सजिलो छ, यो चाहिँ फेदोमिटर हो। आजका प्रश्नहरू, आजको जानकारीहरू तपाईँलाई कस्तो लाग्यो? अर्को दिन फेरि म यसरी नै विभिन्न क्षेत्रलाई समेट्दै महत्त्वपूर्ण रोचक जानकारी लिएर आउनेछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै साथीहरूलाई पनि सेयर गर्नुहोला। धन्यवाद।